नमस्कार साथीहरू, अमेरिकामा अहिले आप्रवासीहरूलाई ट्रम्प प्रशासनको आइसले धरपकड तीव्र रूपमा पारेको छ।
Chasing farm workers through a strawberry field. This is Oxnard, California, making arrests there. Protesters trying to stop agents arriving at a meat production plant. This is playing out in Omaha, Nebraska. Dozens of workers were handcuffed with zip ties and taken away in a bus. In Los Angeles,
जोसँग पेपर छैन ऊ पेपर नभएको मान्छेहरूलाई, पेपर नभएको आप्रवासीहरूलाई चाहिँ खोजी खोजी धरपकड गर्न सुरु गरिएको छ। र यो चाहिँ गत वर्षको भन्दा र अहिले योभन्दा अगाडिको भन्दा धेरै नै तीव्र रूपमा द्रुत गतिमा पक्राउ गर्न सुरु गरिएको छ। र अहिले चाहिँ ट्रम्प प्रशासनले यो आप्रवासीहरूलाई विभिन्न ठाउँमा खेतीपाती गर्दै गरेको ठाउँमा कुदाई कुदाई चाहिँ धरपकड गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने ठाउँमा गएर कुदाई कुदाई धरपकड गर्ने, रेस्टुरेन्टहरूमा, फुड प्रोसेसिङ ठाउँहरूमा, अनि त्यसरी चाहिँ कारवासहरू, यी यस्ता यस्ता ठाउँहरूमा चाहिँ आइसले अहिले धेरै टार्गेट गरेको छ। किनकि पेपर नभएको मान्छेहरूले क्यासमा काम गर्छन् र पेपर नभएको इमिग्रेन्टहरू क्यासमा काम गर्ने भएको कारणले गर्दा यी क्षेत्रहरूमा पेपर भएको मान्छेहरूले त्यति चाँडै काममा जान मन गर्दैनन्। किनभने अमेरिकामा पनि यस्तो छ कि भन्दाखेरि काम सानो ठुलो हुँदैन भनिएको छ, तर यहाँ पनि जोसँग पेपर छ, जोसँग स्किल छ त्यसले राम्रै काम खोज्छ, नराम्रो काम गर्न मन गर्दैन। र खेतीपातीमा काम गर्ने भनेको चाहिँ पेपर नभएकै मान्छेहरूले हो। रेस्टुरेन्टमा प्रायःजसो अहिले काम गर्ने भनेको पेपर नभएकै मान्छेले हो। फुड प्रोसेसिङमा काम गर्ने भनेको चाहिँ यहाँ पेपर नभएकै मान्छेले हो। र यसले गर्दाखेरि आइसले अहिले के टार्गेट गरेको छ भने जहाँ जहाँ चाहिँ बढी पेपर नभएको मान्छेहरू छन्, जुन जुन ठाउँमा चाहिँ धेरै पेपर नभएको मान्छेहरू काम गर्छन् त्यहाँ चाहिँ कुदाई कुदाई एकदम चाहिँ भ्यागुरा लखेटाई भन्छ नि हाम्रो देशमा, त्यस्तै तरिकाले चाहिँ पक्राउ गर्न थालिएको छ। त्यति मात्रै होइन, अहिले कोर्ट हाउसबाट पनि पक्राउ गर्ने, आइसले चाहिँ अध्यागमनले अदालतले चाहिँ कोर्ट डेट दिने, यो दिन तारिकमा आऊ, यो दिन इन्टरभ्यूमा आऊ भनेर कोर्ट डेट दिने र कोर्ट डेटमा चाहिँ जाँदाखेरि बाहिर कोर्ट बाहिर चाहिँ आइसका पुलिसहरू तैनात गर्ने र भित्र कोर्टबाट निस्किँदा ननिस्किँदै हतकडी लगाएर उनलाई चाहिँ पाता फर्काएर गाडीमा हालेर लिएर जाने र डिपोर्टेसनको प्रोसेसमा, तीव्र गतिको डिपोर्टेसनको प्रोसेसमा लगाउने काम सुरु गरिराखेको छ भने यसको विरुद्धमा आजभन्दा 7 दिन अगाडिदेखि सुरु गरेको आप्रवासीहरूको आन्दोलन अहिले एकदम उग्र रूप लिएको छ। र यसलेमा त अहिले ट्रम्प प्रशासन विरुद्धको आन्दोलनको कारण चाहिँ ट्रम्प प्रशासनले त्यहाँ चाहिँ कर्फ्यू नै लाउन पर्यो र अहिले 4000 भन्दा बढी आर्मीहरू नै पठाइसकेको छ, हजारौँ पुलिसहरू त्यहाँ तैनात गरिएको छ र पनि अहिले शान्ति भएको छैन। त्यहाँ चाहिँ बाटोघाटोहरू सम्पूर्ण क्षेत्र चाहिँ अशान्ति फैलिएको छ, काम गर्न जानै मान्छे नसक्ने अवस्थामा छ। र अहिले एलएबाट सुरु भएको आन्दोलन टेक्सास, न्युयोर्क हुँदै यी स्याटलसम्म पनि आइपुगेको छ र अहिले यो आन्दोलन चाहिँ सम्पूर्ण स्टेटहरूमा चाहिँ वृद्धि हुँदैछ। सम्पूर्ण स्टेटहरूबाट चाहिँ ट्रम्प प्रशासन विरुद्ध यसरी चाहिँ हजारौँ मान्छेहरू दिने धरपकड गर्ने विरुद्ध चाहिँ सुरु भएको छ र धरपकड गरेका मान्छेहरू विरुद्ध सुरु भएको आन्दोलनले अलिकति हिंसात्मक रूप लिएको कारणले चाहिँ हिंसा दबाउनका लागि, यो हिंसा नियन्त्रण गर्नका लागि प्रहरीहरूले, आर्मीहरूले चाहिँ अश्रु ग्यास, प्लास्टिकको गोली चाहिँ हान्ने काम भइरहेको छ। तर पनि आन्दोलन रोकिएको छैन र प्रोटेस्टबाटै, आन्दोलनबाटै हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू, आप्रवासीहरू पक्राउ परिरहेका छन्। र अहिले यो कारणले गर्दा तीव्र गतिमा चाहिँ छापा मार्ने, रेड हान्ने कारणले गर्दा चाहिँ यहाँ जसले चाहिँ आप्रवासीहरूलाई, कागजपत्र विहीनहरूलाई जब दिइराख्नु भएको थियो, उहाँहरूले चाहिँ पेपर नभएको मान्छेहरूलाई कामबाट निकाल्ने, ल अब तपाईँ नआउनुहोस् भन्ने खालको चाहिँ सूचना दिएर काममै नजाने र काम नै नदिने, केही समयका लागि वेट गर्नुहोस् भनेर चाहिँ जो जो पेपर भएका मान्छेहरू नभएका मान्छेहरू छन् उहाँहरू चाहिँ अहिले कामबाटै निकालिन थाल्नु भएको छ। किनभने यदि कामबाटै चाहिँ पेपर नभएको मान्छे पक्राउ पर्यो भने चाहिँ जसले काम दिएको छ त्यो पेपर नभएको मान्छेलाई ऊ पनि फाइनमा पर्छ र कोही पनि मान्छे कसैलाई काम दिए बापत आफू फाइनमा पर्न, पेनल्टी तिर्न मन हुँदैन। त्यही पेनल्टी तिर्न नपरोस् भनेर मान्छेले चाहिँ अहिले पेपर नभएको मान्छेहरूलाई भक्काभक्की कामबाट निकालिँदैछ। र यसले गर्दा अमेरिकामा रहेका नेपाली मात्रै होइन, सम्पूर्ण अप्रवासीहरू जो जो विद्यार्थी छन्, जो जो पेपरविहीन छन्, उनीहरूलाई अब भने अमेरिकामा बाँच्न गाह्रो हुने देखिएको छ। र अब भने उनीहरूले बिहान बेलुका खाना लाउन, खाना बस्न पनि धौधौ हुने अवस्था छ। किनभने विद्यार्थी पनि यहाँ आएर काम गर्ने वर्क पर्मिट हुँदैन, उहाँहरूले पनि काम गर्ने के अरे चाहिँ कागज क्यासमै हो। यसले गर्दा क्यासमा काम नदिने भए पछाडि उहाँहरू पनि खर्चविहीन हुने अथवा बिचैमा पढाइ छाडेर आफ्नै देश फर्किनु पर्ने हो कि भन्ने खालको दोसाँधमा धेरै विद्यार्थी साथीहरू छन् भने अरू पेपर नभएका नेपालीहरू जो छन् उहाँहरू भने केही मान्छेहरू त आफै पनि देश फर्किन थालिसकेका छन् भने केही मान्छे हेरौँ भन्ने नीतिमा रहेका छन्। धेरै साथीहरू चाहिँ यसरी के अरे चाहिँ सोसियल सेक्युरिटी एप्लाई गर्न जाँदा समेत नेपालीहरू पक्राउ पर्न थालिसकेका छन् भने त्यसरी पक्राउ पर्न थालिसके पछाडि अरू सोसियल सेक्युरिटी एप्लाई गर्ने एपोइन्टमेन्ट भएका नेपालीहरूले पनि सोसियल सेक्युरिटी एप्लाई गर्न जान छोडिसकेका छन्। किनभने त्यहीँबाट पक्राउ परिने हो भने किन जाने त, 2-4 दिन भए नि बढी बसौँ न त, त्यहाँ गएर चाहिँ पक्राउ परेर चाँडै तीव्र डिपोर्टेसनमा परेर फर्किहाल्नुभन्दा गइएन भने कमसेकम 2-4 दिन त बढी बसिएला नि भन्ने हिसाबले चाहिँ यहाँ नेपालीहरू सोसियल सेक्युरिटी एप्लाई गर्ने डेट पाएर पनि नगइरहेका नेपालीहरू धेरै छन्। र यसले गर्दा यहाँ जो जो अप्रवासीहरू पेपरविहीन हुनुहुन्छ, जो जो विद्यार्थी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिलेको अवस्थामा अमेरिकामा धेरै गाह्रो छ। र म यस्तै यस्तै फेरि अपडेटहरू लिएर आउनेछु। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यदि भिडियो राम्रो लाग्यो भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र कमी कमजोरी भयो भने छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है त। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।